नायब सुब्बाको भ्याकेन्सी कहिले खुल्छ भनेर हामीलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ म्यासेज गरेर। 2083 सालको लागि नायब सुब्बाको भ्याकेन्सी पहिलाको पास्ट ट्रेन्डलाई हेर्ने हो भने सङ्घीय लोकसेवाको चाहिँ पुसमा खुल्छ। त्यसै गरी चाहिँ अरू प्रदेशहरू जति पनि सातवटै प्रदेशका पाँचौँ तहमा खुल्छन् विज्ञापन, त्यो चाहिँ साउनपछि लगतै खुल्छ है। त्यसकारण अब तपाईँले यदि सङ्घीय लोकसेवाको अथवा प्रदेशको तपाईँ फिफ्थ लेभलको जागिर खाने हो, नायब सुब्बा हुने हो भने तपाईँले पढ्ने टाइम चाहिँ अहिले नै हो। त्यसको लागि तपाईँको क्वालिफिकेसन भनेको तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ है। मात्र तपाईँ 12 पास हुनुहुन्छ र तपाईँको उमेर 18 वर्ष एक दिन पुरा भएर तपाईँको 35 वर्ष ननागेको छ पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको छ भने तपाईँले मजाले नायब सुब्बाको भ्याकेन्सीमा एप्लिकेसन दिन मिल्छ। र अब नायब सुब्बाको सिलेक्सन प्रोसेस कसरी हुन्छ त भन्दाखेरि सङ्घीय लोकसेवाको पनि र प्रदेशको लोकसेवाको पनि है। सङ्घीय लोकसेवा र प्रदेश लोकसेवामा के फरक छ भनेर पनि धेरैले सोध्नुहुन्छ। सङ्घीय लोकसेवा भनेको चाहिँ सङ्घको सरकारको मातहतमा हो र तपाईँले त्यहाँबाट नाम निकाल्नुभयो भने चाहिँ सङ्घीय लोकसेवाले खुलेको विज्ञापनमा तपाईँले नाम निकाल्नुभयो भने सङ्घीय सरकारको मातहतमा रहेका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालयहरूमा पोस्टिङ हुने हो र तपाईँको 77वटै जिल्लामा सरुवा पनि हुन मिल्छ है। त्यसै गरी तपाईँले प्रदेश सरकारको मातहतमा नाम निकाल्नुभयो भने सातवटै प्रदेशको लोकसेवा कार्यालय छ र सातवटै प्रदेशले चाहिँ छुट्टा छुट्टै विज्ञापन खोलेको हुन्छ र त्यो जुन प्रदेशबाट तपाईँले नाम निकाल्नुभयो त्यही प्रदेश अन्तर्गतका जिल्लाहरूको प्रदेश सरकारको मातहतका कार्यालयहरू, गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू, त्यसै गरी प्रदेश सरकार मातहतको अन्य कार्यालयहरू केही छन् भने त्यहाँ चाहिँ तपाईँको पोस्टिङ हुने हो है। यति बुझ्ने हो, अरू कुरा भनेको सेम नै हो। पढ्ने कुराहरू सिलेबस सेम नै छ, 95% सेम छ सङ्घीय लोकसेवाको र सातवटै प्रदेशको पाँचौँ तहको। त्यसकारण तपाईँले पढ्दाखेरि चाहिँ सङ्घीय लोकसेवाको पढिदिने हो, त्यसले चाहिँ सातवटै प्रदेशलाई काम गरिदिन्छ। सातवटै प्रदेशको छुट्टा छुट्टै पढ्न थाल्नुभयो भने फेरि त्यो तपाईँलाई पनि कस्टली पनि हुन जान्छ, तपाईँको दिमाग पनि गन्जागोल हुन्छ कि। एउटालाई बेस बनाउने अनि त्यसबाट चाहिँ एउटा स्मार्टली पढ्ने भनेर बुझ्दा हुन्छ। र तपाईँको सिलेक्सन प्रोसेस भनेको प्रदेशको पनि सङ्घको पनि पाँचौँ तह नायब सुब्बाको लागि सुरुमा भ्याकेन्सी खुल्छ। भ्याकेन्सी खुलेपछि तपाईँले अनलाइनबाट एप्लिकेसन दिनुहुन्छ। अनलाइनबाट एप्लिकेसन दिइसकेपछि तपाईँको फर्स्ट पेपरको इक्जाम हुन्छ। फर्स्ट पेपरको इक्जाममा चाहिँ जिके र आइक्यूबाट सोधिन्छ, मल्टिपल चोइस क्वेसन, टिक लगाउने क्वेसन सोधिन्छ। त्यो इक्जाम तपाईँ पास भइसकेपछि सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपर र थर्ड पेपरमा तपाईँलाई थ्योरी सोधिन्छ है, संविधानसँग सम्बन्धित, ऐन कानुनहरूसँग सम्बन्धित, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित, सरकारी कार्यालयहरूसँग सम्बन्धित, अफिस म्यानेजमेन्टसँग सम्बन्धित टपिकहरूमा तपाईँलाई चाहिँ क्वेसन सोधिन्छ। थ्योरी लेख्ने हो त्यो सेकेन्ड र थर्ड पेपरमा। त्यो तिनटै इक्जाम पास भइसकेपछि तपाईँको चाहिँ एउटा 10 मार्क्सको कम्प्युटर स्किल टेस्ट हुन्छ। त्यसको लागि अहिले टेन्सन लिनु पर्दैन। नर्मल बेसिक कम्प्युटर तपाईँ जान्नु भएको छ भने लिखित इक्जाम पास भइसकेपछि तपाईँलाई एक महिना जस्तो टाइम हुन्छ। त्यो टाइममा मजाले टाइपिङ सिक्नुभयो, बेसिक वर्ड एक्सेलहरू सिक्नुभयो कम्प्युटरको भने त्यतिखेर इनफ हुन्छ। जम्मा 10 मार्क्सको हो, त्योभन्दा बढी इम्पोर्टेन्ट बरु इन्टरभ्यू हुन्छ। इन्टरभ्यू 30 मार्क्सको हुन्छ र इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भइसकेपछि अब कतिजना कोटा खोलेको छ, त्यो भ्याकेन्सी अनुसार चाहिँ तपाईँको मेरिट लिस्ट निकालिन्छ र सबभन्दा धेरै मार्क्स लिएर आउने, कोटामा बिलोङ गर्नेहरूको चाहिँ नाम निस्किन्छ र पदस्थापन हुन्छ। यसरी हुने हो है सिलेक्सन प्रोसेस। सो तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले नायब सुब्बाको अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। नायब सुब्बाको एक वर्षको 2083 सालमा विज्ञापन खुलेर इक्जाम नहुँदासम्म फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको फी जम्मा 8000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000मा नै तपाईँले एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ 6000मा है। फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास डेली 2देखि 3 घन्टा हुन्छ र इक्जामसम्मै पढ्न पाउनुहुन्छ। त्यसै गरी नायब सुब्बाको तपाईँ क्लास पढ्नुभयो भने खरिदारको तपाईँलाई हामीले पिडिएफ नोट फ्रीमै दिन्छौँ। त्यसै गरी नायब सुब्बाको पढेपछि सार्वजनिक संस्थानको अब साउनमा हुँदैछ प्री टेस्ट इक्जाम, त्यसको लागि छुट्टै क्लास लिनु पर्दैन, त्यो पनि कभर हुने भयो। किनकि नायब सुब्बाको फर्स्ट पेपर जिके आइक्यू भनेको नै सार्वजनिक संस्थानको pre test same to same नै छ है। यसरी चाहिँ तपाईँले पढ्नुभयो भने 6000मै प्री टेस्ट प्लस तपाईँले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको त्यो पनि एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। होइन, म लाइफ टाइम पढ्छु, नाम ननिकाल्दासम्म पढिराख्छु निरन्तर भन्ने तपाईँलाई लाग्छ भने जम्मा 11,000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 10,000मा नै तपाईँले नाम ननिस्किँदासम्म, तपाईँ सरकारी जागिरी नभइन्जेलसम्म क्लास पढ्न पाउने फेसिलिटी पनि छ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.